तपाईमाथि आक्रमण भइरहेको छ र तपाईले त्यसको प्रतिकार गर्दा तपाईबाट कुनै कसुर हुन गएमा त्यसलाई सजाय मानिन्छ वा मानिँदैन त? नेपालको कानुन हेर्ने हो भने आत्मरक्षा सम्बन्धी केही व्यवस्था र अधिकार दिएको पाइन्छ। मुलुकी अपराध संहिताको दफा 24, 25 र 26 बमोजिम प्रत्येक व्यक्तिलाई आफ्नो वा अरू कसैको जिउ, ज्यान वा सम्पत्तिलाई कुनै गैर कानुनी क्षतिबाट बचाउने अधिकार दिएको छ। त्यसो हुनाले यी निम्न अवस्थामा आत्मरक्षाको अधिकार प्रयोग गर्न सकिन्छ। 1 नम्बर, आफू वा अरू कसैमाथि भएको आक्रमण विरुद्ध तत्काल रक्षा नगर्दा आफ्नो वा अरू कसैको ज्यान जान सक्ने देखिएमा। 2 नम्बर, जबरजस्ती करनी गर्ने नियतले कसैलाई आक्रमण गरेमा वा जबरजस्ती करनी भएको बखत वा गरिसकेपछि पीडितबाट तत्कालै कुनै काम भएमा। 3 नम्बर, आफू बस्ने घर वा सम्पत्तिमाथि वा सवारी साधनलाई घेराबन्दी गरी आगो लगाई वा विस्फोटक पदार्थ प्रयोग गर्ने अवस्था देखिएमा। त्यसैले कुनै पनि व्यक्तिले आफ्नो ज्यान जोगाउन, गम्भीर अङ्गभङ्ग वा कुटपिटबाट जोगिन वा जबरजस्ती करणीबाट जोगिन वा आफ्नो सम्पत्ति वा घर जोगाउनको लागि आफ्नो प्रतिकार गर्न सक्ने अधिकार दिएको छ।